नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। गृहमन्त्रीको भिजिट भिजा प्रकरणमा संलग्नता छ भनेर प्रतिपक्षीले संसद अवरोध गर्ने बताइरहेको छ। देशमा तमाम समस्या व्याप्त छन्। रोजगारी पाउन नसकेको आम मानिसमा आक्रोश छ भने मात्र दुई छाक टार्नका लागि आम नेपाली जनता विदेशीदा सेटिङका रूपमा ठूलो रकम खर्च गर्नुपर्ने भनेर घटना सार्वजनिक भइसकेपछि त्यसले जनमानसमा आक्रोश, निराशा पैदा गरिदिएको छ। यही विषयमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने प्रतिपक्षीको माग छ। सत्तासीन दल भनिरहेको छ गृहमन्त्रीको संलग्नता पुष्टि भएको छैन, उहाँले राजीनामा दिनु पर्दैन। बजेटका विषयमा छलफल गर्नका लागि भनेर संसदको बैठक पनि बोलाइएको छ, तर प्रतिपक्षीले यसमा अवरोध गर्ने बताइरहेको छ। यी तमाम समस्याका बावजुद राप्रपा राजा फर्काउने आन्दोलनलाई उत्कर्षमा पुर्याउने तयारीमा लागिरहेको छ। दिनौंजसो उसको प्रदर्शन जारी छ। प्रदर्शनमा प्रहरीले दमन गरेको भनेर सरकारप्रति पनि राप्रपाको आक्रोश। यही बीचमा आम सर्वसाधारण आफ्नो दैनिकी सुचारू गर्न नपाउँदा निराश छन्। यही पृष्ठभूमिमा अब देशको राजनीति कसरी अगाडि बढ्छ, प्रतिनिधि सभा संसदबाट निकास कसरी निस्कन्छ, राजा फर्किने हो भने त्यसको वैधानिक बाटो के हुन्छ? के आजको नेपाली समाजको समस्या राजा फर्किने वा नफर्किने हो वा आम मानिसले दलहरूबाट डेलिभरीको अपेक्षा गरेका छन्, त्यो डेलिभरी सुशासन कसरी भेटाइन्छ? यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग प्रतिनिधि सभा सदस्य तथा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही स्टुडियोमा हुनुहुन्छ। ज्ञानेन्द्रजी, स्वागत छ।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ अब संसद अगाडि बढ्छ?
संसद त अगाडि बढ्नुपर्ने हो, तर यसका लागि चाहिँ सरकारले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। अब अहिले भिजिट भिसाको प्रकरणमा चाहिँ हामीले विषयवस्तु उठाइरहेको छौँ। यो भिजिट भिसा भनेको सिर्फ मान्छे बेच्ने मात्र कुरा होइन, यो चाहिँ मानव बेचबिखन नै हो। यो राज्यको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यो जघन्य अपराधभित्र ठहरिन्छ। र फेरि भिजिट भिसा प्रकरणमा अहिलेका गृहमन्त्री मात्र दोषी छन् भन्ने होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि यसमा संलग्नता देखिएको छ।
को को भन्नुभयो तपाईँले?
अब होइन, उहाँ रामबहादुर थापा बादलदेखि नै यो प्रक्रिया सुरु भएको छ।
नारायण काजी श्रेष्ठ मात्रै भन्नुभयो कि रवि लामिछाने पनि भन्नुभयो?
भनेपछि यो अहिलेको नयाँ अहिले पछिल्लो पटक 2000 तपाईँको 79को चुनाव पछाडि बनेको सरकारले मात्र होइन कि त्यहाँभन्दा अगाडिको सरकारबाट पनि यो प्रक्रिया
रवि लामिछाने विरुद्ध पनि छानबिन हुनुपर्छ?
होइन। त्यो जो जो गृहमन्त्रीहरू छन् सबै होइन, त्यो गृहमन्त्रीहरू चाहे त्यो रवि लामिछाने हुन् चाहे जोसुकै हुन् होइन, गृह मन्त्रालयबाट यदि गल्ती भएको छ भने छानबिन गरेर जो दोषी भए कारवाही भोग्नु पर्यो, निर्दोष भए छोड्नु पर्यो। यो रामबहादुर थापा बादलदेखि लगेर अहिलेसम्म चाहिँ यो प्रक्रिया सुरु भएको छ। रामबहादुर थापा बादलभन्दा पछाडि पनि धेरै मान्छे गृहमन्त्री भए र अस्तिको सरकारमा धेरै मान्छे गृहमन्त्री भए र अहिलेको सरकारमा अहिले आइसकेपछि भिजिट भिसा प्रकरण यो चाहिँ संसदीय छानबिन समिति बनाउने हो भने पूर्व गृहमन्त्रीहरूलाई पनि यसमा चाहिँ छानबिन गर्न पाइन्छ। र फेरि यो मानव बेचबिखन गर्ने जुन तस्करीको जालो छ, यो तस्करीको जालोले नेपाल भन्ने देशमा त यति गाह्रो भइसक्यो कि एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आइहाल्छ है। किनभने जताततै प्वालै प्वाल छ, यता टाल्दा यताबाट प्वाल पर्छ, उता टाल्दा यताबाट प्वाल पर्छ। त्यो भावनाले अब मुलुक यदि साँच्चै बनाउने हो भने संविधानका केही धाराहरू र व्यवस्थामा सुधार नगरिकन देश अवस्था बन्दैन। यो मान्छे व्यक्ति मात्रै हामी आएर असल हुने हो भन्ने यो चाहिँ लोकप्रिय नारा हो, तर काम गर्न सकिँदैन।
कर्मचारीको संलग्नतामा गृहमन्त्री अथवा विभागीय मन्त्रीले राजीनामा दिँदै जाने हो भने त बेथिति बस्छ, गलत नजिर बस्छ भन्ने सत्तासीन दलको अडान छ। त्यस कारणले गर्दा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने अडान छ। र हिजो तपाईँले बैठक पनि देख्नुभयो होला शीर्षस्थ दलका नेताहरूको।
होइन, कहिलेकाहीँ
अब तपाईँहरूको मात्रै आवाजमा गृहमन्त्रीलाई छानबिन हुने वातावरण बन्छ त?
खै पहिला हामीले बनाएकै हो के अरे, बन्छ नि, संसदको हरेक सदस्यको त्यो अधिकार हुन्छ होइन।
गृहमन्त्रीलाई छानबिन हुनुपर्छ भनेर संसदीय समिति तपाईँले भने जस्तै बनेन भने के गर्नुहुन्छ?
र अनि अर्को चाहिँ अर्को होइन, हामी निरन्तर आवाज उठाउँछौँ संसदमा, हामी आफ्ना कुराहरू राख्न पाउने अधिकार हो, त्यो अधिकारको प्रयोग गर्छौँ। र एउटा कुरो चाहिँ के हो भने यो त लाज मान्नुपर्ने होइन र, कर्मचारीको संलग्नतामा गृहमन्त्रीले राजीनामा दिनु हुँदैन। गृहमन्त्री आफै गएर गलत गर्ने हो र, उसले त कर्मचारी खटाउने हो नि। यहाँ त लाज मान्नु पर्दैन, कमसेकम केशरबहादुर विष्टबाट सिके हुन्छ नि। केशरबहादुर विष्ट पहिला खेलकुद मन्त्री हुँदाखेरि र दशरथ रङ्गशालामा आँधी हुरी आएर स्टेडियम भत्किएर मान्छे मरेपछि उहाँले राजीनामा दिनुभएको थियो। उहाँका त कुनै कर्मचारीले गलत गरेको होइन, हावा हुरी पानीलेसम्म प्राकृतिक विपदले आउँदासम्म पनि त्यसलाई मैले अझै राम्रोसँग काम गर्न सकिनँ भन्ने राजीनामा दिएको इतिहास।
कमसेकम यस्तो होइन
हालै मात्र पनि शेरबहादुर तामाङले दिनुभयो, कृषि मन्त्रीले दिनुभयो, राजीनामा दिइरहेछन्, शिक्षा मन्त्रीले दिनुभयो।
हो अलि शिक्षा मन्त्रीले दिनुभयो। अनि यो नैतिकता भन्ने प्रश्न छ कि छैन? कर्मचारीले खुलमखुला भिजिट भिसा भनेको मानव तस्कर हो त्यो। अनि एउटा कुरा छ, वार्षिक 2 लाख 3 लाख मान्छेहरूलाई यिनीहरूले बेचिरहेको छ भने एकजना मान्छेसँग 50,000का दरले उठाएको छ, एकै दिनमा 3 करोडभन्दा बढी पैसा उठाइएको छ।
तपाईँ आशावादी हुनुहुन्छ त छानबिन भएर एउटा निष्कर्ष निस्कने र त्यसले दोषीलाई सजाय दिने भन्नेमा आशावादी हुनुहुन्छ?
होइन, हामीले होइन दोषीलाई सजाय हुन्छ कि हुँदैन भन्ने कुरामा त आशावादी नै छैन। यो देशमा सजाय नै हुँदैन दोषीलाई, यहाँ निर्दोषलाई चाहिँ सजाय हुने देश हो यो। दोषीलाई त सजाय हुँदैन। किन सजाय हुँदैन भने अदालतका न्यायाधीश पार्टीका कार्यकर्ता हुन्छन्, तपाईँलाई थाहा छँदैछ होइन। अख्तियारमा कार्यकर्ता, अदालतमा कार्यकर्ता, प्रहरीमा कार्यकर्ता, यो छिराउने ठाउँ हो यो होइन। त्यो भए हुनाले के भने एउटा छानबिन समिति बनाएर संसदीय छानबिन समिति चाहिँ तटस्थ बन्न सक्छ, त्यो चाहिँ आवश्यकता छ।
तपाईँको कुरालाई समर्थन गर्दै यति पेचिलो समयमा, संवेदनशील समयमा तपाईँहरू चाहिँ फेरि राजा फर्काउनुपर्छ भनेर दिनौँ जसो प्रदर्शन गरिरहनु भएको छ नि, यो बेमौसमी बाजा भएन?
जुन देशमा हामी बसेका छौँ यो देशको इतिहास राज संस्था र जनता हो, गणतन्त्र होइन। र संसारका कुनै पनि देशमा आफ्नो इतिहासलाई संरक्षण गर्ने हो, इतिहासलाई भत्काएर संसारका कुनै पनि देशहरू बन्दैनन्।
त्यो त निर्वाचनले आम मानिसको मतले बोल्नुपर्छ नि, त्यो मतले त बोलेको छैन।
मतले त खै राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरे हो र? कहिले गर्यो देशमा?
84मा चुनाव आउँदैछ त,
चुनाव भनेको संसदको हो, राजाको होइन नि।
तर दलहरूको त एजेन्डा हुन्छ।
एजेन्डा हुँदैन संसदका लागि।
दलहरूको किन एजेन्डा हुँदैन? तपाईँहरूको एजेन्डा छैन राजा फर्काउने?
होइन, मलाई अचम्म लाग्छ
अरू शीर्षस्थ दलहरूको, कङ्ग्रेस एमालेहरूको एजेन्डा छैन गणतन्त्र स्थापित गर्ने?
तपाईँहरू यो लेभलको मान्छेहरू पनि होइन। अब एउटा तपाईँलाई सामान्य उदाहरण दिएँ, कसैले धनगढी जान्छु भनेर टिकट काट्छ अनि झापा जान्छ भने अनि तिमी चाहिँ धनगढी किन नगएको, झापा आयो धनगढी गइसक्यो भन्न मिल्छ? चुनाव भनेको संसदको हुँदैछ, स्थानीय तहको हुँदैछ।
तर त्यहाँ दलहरूको एजेन्डा त हुन्छ नि त।
यो
यो एजेन्डा बोकेको दललाई समर्थन गर्छु गर्दिनँ भन्ने त हुन्छ नि।
एजेन्डा भनेको सांसदहरूले एजेन्डा के उठाउने? गणतन्त्र स्थापित गर्छौँ भनेर चुनावमा जाने हो र? विकास गर्छौँ, विकास गर्छौँ, होइन, विकास गर्छौँ, डेभलपमेन्ट गर्छौँ, हाम्रा आफ्ना ठाउँका मान्छेको आवाज उठाउँछौँ भनेर चुनावमा जाने हो।
गणतन्त्रको पक्षधर यो दल हो भनेर त आम मानिसलाई थाहा छ।
यदि हिम्मत र दम छ भने यो सरकारको, यदि ट्रायल गर्न मन छ भने जनमत सङ्ग्रह गर्दै हुन्छ नि, जनताको जनमत आउँछ नि त, होइन?
चुनाव पनि एक किसिमको जनमत सङ्ग्रह न हो नि।
होइन, त्यो जनमत सङ्ग्रह होइन। जस्तै वडा अध्यक्षको चुनाव हुन्छ, भोलि तिमीहरू सांसद हो भन्न मिल्छ?
तपाईँहरूलाई चुनाव देखेर डर लाग्छ?
होइन, हामीलाई किन डर लाग्नु, हामी त जनताहरू जितेर आएको।
तपाईँले त जित्नुभयो, तपाईँको पार्टीको कुरा गरिरहेको छु म।
खै मेरो पार्टीले जित्यो त एक सिटबाट अहिले 14 सिट पुगेको छ, 14 दुई तिहाई हो, यो त कहिले जीवनमै हुँदैन, किनकि नेपालको संविधान दुई तिहाई संसारमा कसैको पनि पुग्दैन देशमा।
दुई तिहाई नभइकन संविधान संशोधन गर्न मिल्दैन, तपाईँहरूको एजेन्डा स्थापित हुँदैन भनेर।
किनभने दुई तिहाई पुग्नलाई कति सिट चाहिन्छ?
तर तपाईँहरू अलिकति बलियो हुनुभयो भने त होइन, बलियो हुनुभयो भने त एउटा पार्टीसँग तालमेल गरेर संविधान संशोधन गर्ने अवस्था त पुग्छ नि सर।
नै एकछिन एकछिन नै एकैछिन नै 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 होइन अनि एकछिन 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 संविधान संशोधन गर्न कति चाहिन्छ भन्नु त? 185 होइन? चुनाव कतिजनाको कति सिटमा हुन्छ? 165। अब 20 सिट तपाईँ कहाँबाट ल्याउनुहुन्छ?
त्यही व्यवस्थामा टेकेर आज तपाईँ प्रतिनिधि सभा सदस्य हुनुभएको छ। कि त संविधान मान्दिनँ, यो मेरो पद मान्दिनँ, यो संविधानले दिएको अधिकार लिँदिनँ भन्नु पर्यो, यो त द्वैत भयो नि।
यही व्यवस्था ए अनि हो, धारा 270 ले स्पष्ट भनेको छ। के भनेको छ? नेपालको फरक विचार राख्ने फरक राजनीतिक दल र यो संविधानलाई संशोधन गर्ने या यिनीहरूभन्दा फरक विचार राख्ने कुनै पनि दल चुनावमा जान पाउँछ, अभिव्यक्ति राख्न पाउँछ, चुनाव जितेर आउन पाउँछ। त्यति मात्र होइन, तिनीहरू सुन्न यो पाउँछ, मजाले पाउँछ।
अनि यो व्यवस्था मान्दिनँ पनि भन्न पाउँछ?
त्यसमा दुईटा संविधानका धाराले व्यवस्था गरेका छ, धारा 270 र धारा 274 व्यवस्था गरेका छ, मजाले पाउँछ। अनि यो व्यवस्थालाई अनि त्यति मात्र भनेको छैन कि कसैले फरक विचार राख्छु भनेर बोलेका आधारमा पक्राउ गर्न पाइँदैन, कसैले फरक विचार राख्छु भनेर चुनाव लड्यो भने त्यो फरक विचार राख्नेलाई कारवाही गर्छौँ भनेर यदि सरकारले कुनै कानुन बनाउँछ भने संसदले त्यो कानुनसम्म पनि अमान्य हुन्छ भनेर लेखेको छ।
त्यो त पाइन्छ, तर तपाईँहरूले फर्काउन लागेको राजतन्त्रमा चाहिँ बोलेकै भरमा मानिसहरू जेल परेको धेरै परको कुरा चाहिँ होइन के, लेखेकै भरमा।
खै त गगन थापा त जेल परेर पनि निक्लिनु भयो त, खै अहिले पनि त बोलेकै भरमा जेल परेको छ नि। हिजो हाम्रो त बोल्दा भन्दा पनि कमल थापालाई भेट्न जाँदाखेरि जेल परे हाम्रो प्रतिनिधि सभाको सांसद दीपक सिंहलाई, यसलाई के भन्नुहुन्छ? दिनहाडै तपाईँको गोली हानेर मान्छे मारिएको छ, यसलाई के भन्नुहुन्छ? मधेसमा 50जना बराबर करिब करिब मान्छे मारिए, त्यसलाई के भन्नुहुन्छ?
कमल थापा र राजेन्द्र लिङ्गदेनले फर्काउन नसकेको राजतन्त्र अब तपाईँहरू नवराज सुवेदी र दुर्गा प्रसाईको अगुवाईमा फर्किन्छ भनेर बसिरहनु भएको छ नि त।
एकछिन यो प्रश्न एकछिन एकछिन सुन्नु न, एकछिन एकछिन म त्यो कुरा भन्दा नि पहिले कुरा भन्नुहोस् न।
तपाईँ चुनावको कुरा गरिरहनु भएको छ, संविधानको कुरा गरिरहनु भएको छ, तर तपाईँहरू कसको अगुवाईमा अगाडि बढिरहनु भएको छ भने दुर्गा प्रसाई र नवराज सुवेदीको।
तपाईँहरू धेरै मान्छे धेरै एकछिन एकछिन
दुर्गा प्रसाई जो दिनहुँ अराजक अभिव्यक्ति दिनुहुन्थ्यो, ब्याङ्कको ब्याज तिर्नु पर्दैन, जे गरे पनि हुन्छ, अब जलाइदिने हो भन्ने खालको अभिव्यक्ति दिने मानिसहरूको पछाडि तपाईँहरू लागिरहनु भएको छ।
अनि तपाईँ होइन पहिला
अनि तपाईँ मलाई संविधान कसरी अगाडि बढ्छ, चुनावको प्रक्रिया के हो भनेर सम्झाइरहनु भएको छ।
ठिक छ, पाउनुहोस् न। धेरै मान्छेले के भन्छ भने पहिला चाहिँ बोल्नै पाइँदैन थियो भन्छ। बोल्न पाइँदैन थियो भने रेडियो नेपाल कहिले स्थापना भएको
के बोल्न पाइन्छ भन्ने कुरा हो के बोल्नै पाइँदैन भनेर तपाईँले फेरि ठ्याक्कै यसलाई अनुवाद नगर्नुहोस् न।
होइन होइन, अहिले पनि अहिले अहिले पनि अहिले पनि अहिले पनि अहिले पनि बोल्न पाइँदैन नि। अहिले पनि राष्ट्रपतिलाई तपाईँले गाली गर्न पाइँदैन नि,
आफ्नो असन्तोषहरू भद्र भाषामा पोख्न पाइन्छ, किन पाइँदैन?
पाइँदैन।
तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छैन, तपाईँले नै असन्तोष पोख्नुहुन्छ, मै पोख्छु।
अहिले सब खै अनि राष्ट्रपतिलाई अहिले तपाईँले बेसरी गाली गर्नु भने तपाईँलाई पक्राउ पर्छ, प्रधानमन्त्रीलाई प्रश्न सोध्यो भने पक्राउ गर्छ, होइन गाली होइन।
गाली भने त असभ्य अशिष्ट भाषा हो के। असन्तोष पोख्न पाइन्थेन, विरोध गर्न पाइन्थेन, मुद्दामा समर्थन गर्नु पर्थ्यो।
अनि ल्याले जनता ल्याले नै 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 यो गगन थापाको एउटा स्पिच सुन्नुहोस्, 2062-63मा लगाएको नारा, लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भने नारा लाउनु भएको छ गगन थापाले। त्यो नारा लगाएपछि उहाँलाई पक्राउ पनि गरिएको छैन। त्यस्तोसम्म बोल्न पाइन्थ्यो, अहिले पाइन्छ? लेले जनता खुकुरीले अहिलेको राष्ट्रपतिलाई त्यही गर्थे भन्यो भने चाहिँ अहिले तपाईँले पुलिसले लगेर पक्राउ गर्छ, पाइँदैन नि।
त्यस्तो हिंसात्मक अभिव्यक्ति त कसले किन दिनु पर्यो र?
खै त राजाका पालामा त पाइन्थ्यो त, बोल्थे त। अब अहिले तपाईँको होइन हो, अनि एकाध अभिव्यक्ति होइन, जेनरलाइज होइन, बोल्न पाइन्थ्यो, चुनाव हुन्थ्यो, सबै चिज थियो।
तपाईँ त्यो आन्दोलन उत्कर्षमा पुगेको बेलामा मानिसहरूले दिएका एकाध अभिव्यक्तिलाई चाहिँ जेनरलाइज गर्न मिल्दैन नि सर।
रेडियो नेपालको स्थापना पनि राजाकै पालामा भएको, एफएमहरूको स्थापना पनि राजाकै पालामा भएको हो। 62-63 सालको आन्दोलनको उत्कर्षको बेला चाहिँ केही निरङ्कुश कदम भए, त्यो संसारभरि हुन्छन्। आन्दोलनको चरमपन्थीमा गइसकेपछि फेरि तपाईँलाई थाहा छ नि त त्यतिखेरको मिडिया कस्तो छ। अहिले त प्रमाणित भयो त यी मिडियाहरू कहाँबाट चल्छन् भनेर, होइन?
कहाँबाट चल्ने रहेछ र?
खै त प्रष्टै आयो त बा। खै यिनीहरूले त दसैँको टिकामा लेख्दाखेरि के लेख्छन् थाहा छ तपाईँलाई? दसैँ आयो भने के लेख्छन्? चामलको गेडाको अभाव भयो दसैँको टिका लगाएर भन्छन्, होइन होइन होइन, जेनरलाइज होइन, नेपालका छन्, यसो हातमा गर्ने हो भने 10-12 वटा छन्, होइन?
सबैले कहाँ लेख्छन्? तपाईँले फेरि जेनरलाइज गर्नुभयो क्या, सबैले लेख्दैनन् त्यस्तो। मानिसहरू सञ्चारकर्मीहरूले टिका लगाएर समाचार पढेको, कार्यक्रम प्रस्तुत गरेको देख्नु भएको छैन तपाईँले?
अनि टिका लगाएर होइन, समाचारका हेडलाइनहरू हेर्नु न, जसरी पनि यो देशको धर्म मास्ने, संस्कार मास्ने, राष्ट्रिय एकता बाँड्ने, विविधताभित्रको एकताको देशलाई बहिर्गमन गर्ने, नेपालको इतिहास मास्ने। र यो देशमा गणतन्त्र जति राजनीतिक दललाई प्यारो छैन त्यहाँभन्दा बढी प्यारो चाहिँ पत्रकारलाई छ। कहिलेकाहीँ के लाग्छ भने यिनीहरूले ल्याइदिए जस्तो लाग्छ। यो भए गणतन्त्र चाहिन्छ कि चाहिँदैन, गणतन्त्र ठिक छ कि छैन, व्यवस्था परिवर्तन गर्ने भने त्यो अधिकार राजनीतिक दलको हो क्या, पत्रकारले छोडिदिने हो त्यो कुरा
त्यो अधिकार चाहिँ अहिले तपाईँहरूले नवराज सुवेदी र दुर्गा प्रसाईलाई दिनुभयो आफूहरूले नसकेर।
है, राजनीतिक दलको होइन, त्यो राजनीतिक दलको कुरा हो।
मेरो प्रश्नको जवाफ दिनुहोस् न।
यो यसो हो हजुर, यो राजनीति यसो हुन्छ क्या। अब दुर्गा प्रसाई र नवराज सुवेदीले मात्र गर्ने भन्ने कुरा होइन,
तर अहिले त तपाईँहरू उहाँहरूकै पछि पछि हुनुहुन्छ नि।
होइन, अनि यसो हो। र अहिले हामीले चाहिँ सबैलाई एकीकृत गरेर एउटा राष्ट्रिय एउटा एकता हुन्छ भनेपछि ठिक छ नवराज दाई भनेर अगाडि बढाएको। र दुर्गा प्रसाईको कुरामा गर्ने हो भने दुर्गा प्रसाईलाई कमान्डर भनेर चाहिँ अहिले पछिल्लो राजनीतिमा चाहिँ राप्रपाले स्वीकार गरेको अवस्था होइन है, किनकि त्यो उहाँ पहिलाको समितिमा हो। नवराज सुवेदीको हकमा भन्न पाइयो। र फेरि अर्को दुर्गा प्रसाईको जुन तपाईँले कुरा गर्नुभएको छ, दुर्गा प्रसाईले तपाईँको दुर्गा प्रसाईलाई जसरी तपाईँले अपराधी करार गर्दै हुनुहुन्छ, होइन होइन, कसै अराज तपाईँ जिउँदै इट्टा भट्टामा मान्छे जलाएर मार्नेलाई चाहिँ अदालतले छोड्दाखेरि चाहिँ तपाईँहरूको मुख बन्द हुने, खै त मलाई होइन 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 समर्थन गर्न
अपराधी करार गरेको छैन, अराजक अभिव्यक्ति दिनुभएको छ भनेर त्यो रेकर्डमा छ नि सर। त्यसको हामीले समर्थन गरेको देख्नु भएको छ तपाईँले। तपाईँ यतिकै अनर्गल आरोप नलगाउनुहोस् के सर। होइन होइन, तपाईँले प्रमाण बिना कसैलाई पनि अनर्गल आरोप लगाउन पाउनुहुन्न ज्ञानेन्द्रजी।
सक्नेले एउटा कसैले आफ्नो कार्यक्रम गर्दै गर्दा
अफ्ताब आलमले गरेको कदम गलत थियो, उनलाई किन रिहा गरियो भनेर सर्वत्र आलोचना भइरहेको देख्नु भएको छैन तपाईँले? हेडलाइन्सहरू पढ्नुहुन्न पत्रिकाको?
खै त म तपाईँका पत्रकारहरूको सम्पादकीय त मैले आजसम्म देखाएको छैन,
सबैजना पत्रकारलाई तपाईँ एउटै बास्केटमा नराख्नुहोस्।
होइन,
त्यो कदम गलत थियो भनेर आज पनि समाचारहरू आइरहेछन्।
मैले त देखेकै छैन। खै महाभियोग प्रस्ताव गर्नुपर्छ भनेर म सम्पादकीय लेख्नु पर्थ्यो त होइन।
सबैको जिम्मा लिन सक्दिनँ म, हेर्नुहोस्, तर सबै पत्रकारले त्यसो गरे भनेर एउटै बास्केटमा हाल्न तपाईँले पनि पाउनुहुन्न के?
अनि त्यो भए हुनाले मैले के भन्छु भने यो देशमा के छ भने अहिले पनि के छ भने कसैले फरक विचार राख्यो जम्मा टेन्सन दुईटी कुरामा हुन्छ यो केही भाइहरूको। एउटा हिन्दू राष्ट्रको कुरै गर्नु भएन, त्यो बाध्यता छ, सबैलाई होइन केहीलाई सुन्नु।
सबैलाई भन्नुभयो तपाईँले।
अर्को राजाको कुरै गर्नु भएन, किनकि राजा त नेपाली जनताले फालेको पनि होइन, नेपालको आन्दोलनले फालेको पनि होइन, नेपालको जनमत सङ्ग्रहले फालेको पनि होइन।
राजाको कुरै गर्नुहुन्न भने तपाईँले दिनौँ छापामा स्पेस पाइरहनु भएको छ, तपाईँका अभिव्यक्तिहरू कोट गरिरहेका छन्, त्यो किन हुन्थ्यो त?
होइन होइन होइन, त्यहाँ त अभिव्यक्ति त यस्तो छ नि हजुर, कसरी गलत प्रेजेन्टेसन गर्ने भनेर अभिव्यक्ति कोट भएका हुन्छन् नि, हामी पनि त्यो पनि हेर्छौँ नि हजुर। होइन होइन, त्यो चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभिटी आइज हुन्छ नि त्यसमा, त्यो हामीले पनि जजमेन्ट गरेका हुन्छौँ।
संसदमा तपाईँले के बोल्नुभयो भनेर हुबहु आइरहेछ दिनौँ समाचारमा।
होइन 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 होइन, म पूर्वाग्रही भएको होइन, यिनीहरूको व्यवहारको कुरा गरेको।
अलिक बढी पूर्वाग्रही हुनुभयो।
र अहिले पनि मैले एउटा कुरो भन्दैछु, मैले अहिले पनि एउटा यो देशमा अहिले पनि के छ भने तपाईँहरू आफै भन्नुहोस् न, संसारका कुनै पनि व्यवस्था परिवर्तन दुईटा तरिकाले हुन्छ। एउटा व्यवस्था परिवर्तन चाहिँ जनमत सङ्ग्रहबाट हुन्छ है, एउटा व्यवस्था परिवर्तन चाहिँ आन्दोलनबाट हुन्छ। नेपालको राज संस्था फालेको इतिहास आन्दोलनबाट भएको हो, राज संस्था फाले हो।
जनआन्दोलनबाटै हो नि।
कसरी फाल्यो? तपाईँले के वैधानिक कारण दिन सक्नुहुन्छ?
जनआन्दोलनमा आम मानिसको त्यत्रो जनसागर उर्ली।
छ। 2065 साल जेठ 15 गते राजा फालियो। आन्दोलन कहिले स्थगित भएको? 2063 साल वैशाख 11 गते स्थगित भएको। 14 महिना यो देशमा आन्दोलन सकिएको 14 महिनासम्म राजा हुनुहुन्छ यो देशमा, संवैधानिक रूपमा, वैधानिक रूपमा। 62-63 को आन्दोलन राजा फाल्ने आन्दोलन थिएन, संसदको पुनः स्थापना गर्ने भन्ने आन्दोलन थियो। 2064 सालको पहिलो संविधान सभाको चुनाव राजा फाल्ने भनेर गएको होइन। नेपाली काङ्ग्रेसको मेनिफेस्टो गएर हेर्नुहोस्।
अब तपाईँहरूको प्रदर्शनले अबको अगाडिको बाटो बताउनुहोस् न त, वैधानिक बाटोबाट राजालाई कसरी फर्काउनुहुन्छ त?
नै एकछिन, वैधानिक कुरा होइन, म अगाडिको बाटो बताउँला, म अगाडिको बाटो
दुर्गा प्रसाईले राजा ल्याइदिने हो कि नवराज सुवेदीले ल्याउने हो कि तपाईँले ल्याउने हो कि?
तपाईँ बोल्नु न, तपाईँ बोल्नु न, अब मेरो कुरा वैधानिक कुरै राख्न दिनु न।
होइन, मेरो प्रश्न वैधानिक बाटो के हो त राजा फर्किने?
म तपाईँको प्रश्नको जवाब दिन्छु, पहिला मलाई यो सक्न दिनु न। 2064 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेस चुनावमा गएको मेनिफेस्टो हेर्नु एकछिन। नेपाली काङ्ग्रेसले बेबी किङ राख्नुपर्छ भनेर चुनावमा गएको छ। नेकपा एमालेको मेनिफेस्टो हेर्नुहोस्, राजा चाहिने कि नचाहिने भन्ने कुरा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर नेकपा एमाले चुनावमा गएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुईटाको जोड्ने हो भने र अनि मधेसवादी दलले राजाको बारेमा केही पनि बोलेको छैन, चुनावमा फाल्छु पनि भनेर चुनावमा गएको छैन।
आजको आँकडा बताउनुहोस् न मलाई।
सुन्नु, आजको होइन, म 64को फाल्दाखेरिको कुरा।
अब 64 पछि त इतिहास, त्यो त इतिहास भयो नि, समय त धेरै अगाडि बढ्यो नि।
अब यसो एकछिन क्या, तपाईँले एकछिन सुन्नुपर्छ क्या, तपाईँले इतिहास होइन नि, सत्य कुरा पचाउनु पऱ्यो नि। जनतामा चुनावमा राजा चाहिन्छ भनेर जाने, भोट ल्याएर आउने, जनताको चुनावमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले र मधेसवादी दल तीनवटा दल मिल्ने हो भने माओवादी भन्दा 2/3 बढी हुन्छ। एउटा माओवादी मात्रै राजा फाल्छु भनेर चुनावमा गएको। जनता कहाँ चाहिँ राजा चाहिन्छ भनेर भोट ल्याएर आउने, अनि संविधान सभाबाट जसले औँठा छाप गर्न जाने छैन, तपाईँलाई याद छैन संविधान सभाको त्यतिखेरको रेकर्ड, आफ्नो नामसम्म लेख्न नजान्ने मान्छेले आएर दुई चारजना टाउकी एउटा अल्फाबिटा कम्प्लेक्समा बसेर अनि है गरे भरमा देशमा राज संस्था गएको, जनमत सङ्ग्रह गरे हो। र अहिले पनि भन्छु म, वैधानिक रूपमा यदि तपाईँहरूलाई गर्न मन छ भने 62-63 को आन्दोलनमा जसरी तपाईँको यो देशमा यो लुटतन्त्र आयो, यो लुटतन्त्र पनि चुनावबाट आएको होइन, सडक आन्दोलनबाट आएको, र यहाँ पनि सडक आन्दोलनबाट स्थापित हुन्छ।
ठिक छ, अब तपाईँहरूको अगाडिको बाटो के हो बताइदिनुहोस् न त। तपाईँहरू फेरि त्यही सडक तताएर राजालाई पुनर्स्थापित गराउँछु भन्दै हुनुहुन्छ त फेरि?
सडक आन्दोलन यो राजा मात्र कुरा होइन, नेपालका होइन हो, राजा मात्रैको कुरा होइन, राजा सँगसँगै अरू कुराहरू भनेको छौँ हामीले।
दिनौको तपाईँहरूको प्रदर्शन आजको त्यसैको रिफ्लेक्सन त हो नि।
यो देशको प्रधानमन्त्री जनताले चुन्ने कि संसदले चुन्ने? आज बुढेसकालसम्म पनि प्रधानमन्त्री हुन लागे देश विकास भएन भनेर युवा साथीहरूले रोष प्रकट गर्नुहुन्छ, तर उहाँले संविधान पढ्नुहुन्न। यो प्रधानमन्त्री आफै हुनुभएको हो त? यसको दोषी प्रधानमन्त्री हो कि नेपालको संविधान हो? नेपालको संविधानको धारा 76 दोषी हो नि। धारा 76ले संसदबाट प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था गर्छ, त्यो पनि संसदको सदस्य पाबन्दी हुन पाउँदैन, सदस्य मात्रै भएर हुँदैन, संसदीय दलको नेता हुनुपर्छ। यस्तो घटिया व्यवस्था गरेर देश बन्छ। त्यही भएर धारा 76 परिवर्तन गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने।
तपाईँको पार्टीले त्यो तहको मत ल्याउनु पर्यो नि त संविधानलाई एमेन्ड गर्नको लागि।
अब हो गएन भने सडक आन्दोलनबाट जाने नि।
अब यो सडक आन्दोलनले त्यो ल्याकत राख्छ?
ए बाबा किन राख्दैन, किन राख्दैन? खै त नेकपा एमाले सरकारमा छ, पुरा देशभरिको स्रोत साधन प्रयोग गर्यो, रत्नपार्कमा 200 मान्छे देखिएन, खै त हामी त सरकारमा छैनौँ।
तपाईँहरूको यो प्रदर्शनले अब राजा फर्किन्छन् त भन्ने मेरो प्रश्नको चाहिँ तपाईँले जवाफ दिनुभएको छैन के?
हो, त्यो भए हुनाले यो प्रदर्शनमा हामीले तयारी गरेर गरेका छौँ। यसलाई अझै व्यापक बनाएर जान्छौँ, अझै सशक्त बनाएर जान्छौँ।
हाम्रो मुद्दा सिर्फ राजा मात्रै होइन। यो तपाईहरुलाई पनि के लाग्छ भने राजा राजा मात्र होइन, हाम्रो मुद्दा राजा सहित अरू मुद्दा पनि छ। राजा राष्ट्रपतिको ठाउँमा राजा ल्याउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश संरचनालाई खारेज गर्ने, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्ने र संवैधानिक आयोगमा अहिले देश बर्बाद भएको भनेको संवैधानिक आयोग हो।
अरू
त्यो संवैधानिक आयोग नेपालको संविधानको धारा 284 ले व्यवस्था गरेको छ, त्यो पुरै खारेज गर्ने, संवैधानिक आयोगमा जति पनि राजनीतिक नियुक्ति हुन्छ यो सबै खारेज गर्ने, जुन नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद गठन गर्ने भन्छ हो।
यो मुद्दा चुनावमा लिएर गए चाहिँ के हुन्छ?
यो भन्दा चुनावमा लिएर गएर केही हुँदैन, दुईका सट्टा चारवटा बढाउला या केही पनि हुँदैन।
भोट आउँदैन?
किनभने यो कि त जनमत सङ्ग्रहमा जानुपर्छ कि त सडक आन्दोलनमा जानुपर्छ, देशमा व्यवस्था परिवर्तन गर्ने हो भने।
जनमत सङ्ग्रह हुनुपर्छ भन्ने त्यो स्थापित गराउने गरी त तपाईँहरू बलियो हुनुहुन्न, प्रदर्शनको हालत पनि यस्तै छ, अनि चुनावबाट हुँदैन भन्नुहुन्छ भने त अब यो मुद्दा त यत्तिकै लिङ्गरिङ हुने भयो त।
अनि यस्तो लाग्छ मलाई त के लाग्छ भने केपी ओली डराएर रात दिन हाच्छ्यु हाच्छ्यु गरिरहेछन्, तर समा थापा चाहिँ डराएर रहेनछ। कि त तपाईँ बायस हुनु पर्यो, देशको प्रधानमन्त्री डराएर अभिव्यक्ति दिइराख्नु भएको छ यो आन्दोलनबाट। तपाईँ यहाँ स्टुडियोभित्र बसेर भन्नुहुन्छ कि यति यति भन्नुहुन्छ क्या, तपाईँले जजमेन्ट गर्ने हो र?
केपी ओली डराउनु भयो भन्नुभयो,
खै डराउनु भयो भनिसक्नु भयो त हिजो अस्ति नै अभिव्यक्ति दिइसक्नु भयो, म डराएँ भनिसक्नु भयो, थाहा पाउनु भएन?
काठमाडौँ कब्जामा हुनु पर्यो भन्ने अभिव्यक्ति
ल काठमाडौँ होइन, केपी ओली अस्ति डराइसक्नु भयो त, भर्खरै अस्ति दिनुभएको छ, म डराइसकेँ रापर बाबा आन्दोलन फिर्ता गर भन्नुभएको छ। त्यति मात्र मैले होइन नि भन्नुभएको छ नि, गएर भिडियो हेर्नु नि।
तपाईँ आफू अनुकूल व्याख्या गर्नुभयो नि त्यो त। आन्दोलन त तपाईँहरूको जनतालाई दुःख दिने आन्दोलन त फिर्ता गर्नुपर्छ भनेर हरेकले आह्वान गर्छ नि।
होइन होइन खै हामीले
यातायात बन्दको घोषणा गर्नुभएको छ, अन्ततोगत दुःख पाउने भने फेरि आम नागरिक हो जोसँग सवारी साधन छैन, तपाईँलाई त असर पर्दैन होला, मलाई त असर नपर्ला, तर आम मानिस जो दैनिकी गुजारा गर्न चाहन्छ उसलाई असर गर्छ नि।
समा आज मेरो प्रिय मित्र समा थापाले अध्ययनै नगरी बोल्नु हुँदो रहेछ। हामीले उपत्यका बन्द गर्ने आन्दोलन र बन्द हडतालका कार्यक्रमहरू चाहिँ टोटल्ली फिर्ता लगेर हामीले जमाना लगेन।
फिर्ता लियो मलाई थाहा छ, तर तपाईँले आह्वान त गर्नुभएको थियो नि त।
हामीले पहिल्यै भन्यौँ राष्ट्रिय,
आम मानिसहरूको व्यापक आलोचना भएपछि अनि फिर्ता लिनुभयो।
हामीले त्यो लगेकै होइन, हामीले घोषणै गरेका थिएनौँ।
राति तपाईँको पार्टी अध्यक्षले फेसबुकमा लेख्नुभयो, मलाई थाहा छ, त्यसरी फिर्ता भयो, तर आह्वान त गर्नुभयो नि, आलोचना भयो अनि फिर्ता गर्नुभयो नि।
राष्ट्रिय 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 प्रजातन्त्र राष्ट्रिय होइन, त्यसो आलोचना होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रिन्सिपलमै के छ भने हामी अरूलाई दुःख दिएर आन्दोलन गर्दैनौँ भनेरै हामीले त्यसरी गरेका छौँ। यदि आन्दोलन र चक्काजामै गर्ने भए अहिले कोटेश्वरदेखि लगेर सबै ठाउँमा तपाईँको कार्यका राष्ट्रवादी साथीहरू उत्तर यो अराजकता बढी भयो भने चाहिँ अहिले हुन्छ, तर हामी त्यो गर्दैनौँ। हामीले आफ्नो प्रदर्शन गर्ने ठाउँहरू स्थापित गरेका छौँ।
आम मानिसको नारी छामिसकेपछि फिर्ता लिनुभयो होला।
त्यसो होइन, हामीले आम नागरिकको नाडी छाम्ने हामीले के गल्ती गरेका छौँ र क्या घोटाला गरेका छौँ र?
11:30 बजे फेसबुकमा पोस्ट गर्नुभयो त त्योभन्दा अगाडि नै।
हाम्रो बैठकै बेलुका 9-10 बजे सकिएको छ, अनि कहिले गर्ने त? अनि त्यो दिनको हाम्रो कार्य सम्पादनको बैठक बेलुका 9:30 देखि 10 बजे सकिएको छ होइन?
ठिक छ, यसका लागि त हामी धन्यवाद दिन्छौँ जसरी बन्द फिर्ता लिनुभयो।
अनि यसरी
तपाईँले भन्नुभयो नि अस्ति केपी शर्मा ओली चाहिँ अब प्रत्यक्ष रूपमा जहाँ चुनाव लड्नुहुन्छ त्यहीँ लड्छु भनेर, तपाईँ त्यो धारणामा अडिग हुनुहुन्छ?
म अडिग छु नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा उहाँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु भनेको छु नि मैले। त्यसमा दुई मत के छ र?
त्यो व्यवस्था त छैन त हामीसँग।
केपी ओलीकै हो ल्याउने नि व्यवस्था। जब देशको प्रधानमन्त्री नै जनताले चुनेको होइन, जब एउटा सांसद चुनेको हो, उहाँ आफै प्रधानमन्त्री भए हो। अनि यो कुरालाई पनि हामीले चाहिँ स्वीकार दिनुपर्ने रे।
यो संसदमा चाहिँ आम मानिसको अपनत्व छैन भन्नु भएको छ।
सांसद चुने हो नि हजुर। तपाईँ अहिले यहाँ सांसद मात्रै जनताले चुनेको, प्रधानमन्त्री थोडी चुने हो र।
सांसद कसले चुनेको भन्नुहोस् न त? अनि त्यही सांसदहरूले प्रधानमन्त्री चुन्ने भएन?
त्यो त भोलि के भयो भने चाहिँ बाउले खाना खाएपछि छोराछोरीको पेट भरिन्छ भने जस्तो भएन। त्यसो भने त घर बाउलाई मात्र खाना खान दिउँ
तपाईँ नि हामीले अङ्गीकार नगरेको व्यवस्थामा चाहिँ यसरी प्रतिस्पर्धा गर्छु भनेर हामीलाई झुकाउनु भयो।
होइन नि, जाने हो, जाने हो यो व्यवस्थामा तपाईँ हामी लाग्ने हो, लाग्नु परेन।
व्यवस्था नै छैन त, कसले लान्छ?
बुढेसकाल यी मर्दासम्म र्याल काट्दासम्म यिनलाई प्रधानमन्त्री बनाउनु पर्ने। समाजी तपाईँ र म जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, थाहा छ? अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन् यिनीहरू। तपाईँ र हाम्रो भविष्य त बर्बाद गरे गरे, अब हाम्रा छोरा नातिको भविष्य नै यिनीहरू बर्बाद गर्दैछ। यिनीहरूलाई यो संविधान अन्तर्गत कहिल्यै हटाउन सकिँदैन। यी जबसम्म मर्दैनन् तबसम्म हट्दैनन्।
अब सबैको भविष्य चाहिँ रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र शाह आएपछि उज्जवल हुन्छ।
किन थाहा छ? एकछिन एकछिन होइन, ज्ञानेन्द्र शाह आएपछि राष्ट्रिय एकता हुन्छ, तर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ।
राजा चाहिँ सेरेमोनियल संवैधानिक मात्रै।
सेरोमा यो किन यो धेरै मान्छेलाई संवैधानिक राजतन्त्रले तपाईँलाई तिनवटा कुरा दिन्छ।
संवैधानिक राजतन्त्रले चाहिँ हामीलाई के दिन्छ?
एउटा कुरा संवैधान राजा आउने बित्तिकै देश विकास हुन्छ, पुरै देश कायापलट गर्छ भनेर भन्ने पनि होइन। राजा आउँदाखेरि जनताका छोराले शासन गर्छ, राजाले राष्ट्रिय एकता कायम गर्नुहुन्छ। पहिले तिनवटा कुरा हुन्छ, देश राष्ट्रिय एकतामा जान्छ, अहिलेको राष्ट्रपति जस्तो हुँदैन, राष्ट्रपति पनि हुने, पार्टीको कार्यकर्ता पनि बन्ने, यो कदापि हुँदैन। अर्को कुरा राष्ट्रिय सुरक्षा हुन्छ, किनभने अहिले जुन
तपाईँहरूले राजा ल्याएपछि तपाईँहरूको पार्टीको कार्यकर्ता भन्न मिल्दैन?
मिल्दैन, हामीले राजालाई त्यसरी कहिले पनि हाम्रो पार्टीको कार्यकर्ता, राजा फेरि राप्रपाको मात्र होइन, राजा सबको साझा हो। अनि अर्को कुरा राष्ट्रिय सुरक्षा हुन्छ, अर्को चाहिँ परराष्ट्र नीति सबभन्दा बलियो हुन्छ, किनभने अन्तर्राष्ट्रिय जगतमा राजाको जुन छवि छ त्यो छवि भनेको 3 करोड नेपालीको छवि हुन्छ। टाढा जानु पर्दैन समाजे, होइन?
राजाको शासनकालमा यो बलियो भएको देख्नुभयो?
है, 1983मा संयुक्त राष्ट्रसङ्घमा 1983मा तपाईँको राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्नुहोस्, राजा महेन्द्रको बेलायत भ्रमण हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घमा महेन्द्रको सम्बोधन हेर्नुहोस्, राजा ज्ञानेन्द्र शाहको तपाईँको 2005मा भारत भ्रमण हेर्नुहोस्। त्यति मात्र होइन, पूर्व नेपालमा अहिले तपाईँको सरकारमा हुनुहुन्न, राजा कहिले पनि पूर्व हुँदैन। भर्खर भुटान भ्रमण हेर्नुहोस् न, टाढा जानु पर्दैन। यही प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यही प्रचण्डलाई भारत भ्रमण हेर्नुहोस्, प्रधानमन्त्री भएको बेला सरकारमै नभएको राजालाई भुटान भ्रमण हेर्नुहोस्, यही राष्ट्रपतिलाई अस्तिको स्विजरल्यान्ड भ्रमण हेर्नुहोस्, रामचन्द्र पौडेलजीलाई अहिले भुटान भ्रमण हेर्नुहोस्। यो राजालाई स्वागत गरेको होइन क्या त्यो। हामी 3 करोड नेपालीलाई सम्मान, अब मान सम्मान इज्जत चाहिँदैन हामीलाई त, खाना र टनक्क खाने सुत्ने डकार हाल्ने मात्रै चाहिया हो भन्ने कुरा हो भनेपछि होइन।
सधैँ तपाईँहरूले त्यो यो सामाजिक सञ्जालमा पनि मैले देखिरहेको हुन्छु कि 1983मा वीरेन्द्रको भ्रमणलाई लिएर होइन, इभन एकैछिन महेन्द्रको स्पिच होइन, अमेरिकामा जाँदा उहाँले दिनुभएको यी कुराहरू सामाजिक सञ्जालमा दौडिरहेको हुन्छ क्या।
2005मा ज्ञानेन्द्र शाहको भ्रमण हेरे हुन्छ नि, दौडिन्छ त, गरे हो त दौडिन्छ, त्यो त के आपत्ति हो?
त्यसलाई एक्नोलेज गर्दै मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले त हामी धेरै अगाडि आइसक्यौँ नि त।
कहाँ आउनुभयो तपाईँ, कहाँ हुनुहुन्छ?
त्यति समयमा, त्यो समयमा एकैछिन let me speak, त्यो समयमा चाहिँ सबै देशहरूको स्तर चाहिँ लगभग उस्ता उस्तै थियो कि, तर अहिले त हामी धेरै पछाडि परिसकेका छौँ होइन।
यो कसले गर्यो त, पछाडि कसले पार्यो त? तपाईँका नेताहरूले गरे।
तर आजको दिनमा ज्ञानेन्द्रलाई तपाईँले गद्दीमा बसाइदियो भने अब त्यही अमेरिकामा जाँदा त्यही किसिमको सम्मान हुने होइन, भुटानमा त्यही किसिमको सम्मान हुने भनेर भन्नु भने त पास्टमा रमाउनु हो क्या।
खै खै भोट हुन्छ त, भयो त अस्ति।
यसको तथ्यसँग यथार्थसँग के साइनो छ?
अनि यो अस्ति त्यो संसारभरि उठ्छ नि।
तपाईँहरू अडेको हुनुहुन्छ।
तपाईँ बेलायतको राजालाई, अहिले बेलायतको राजा सेरेमोनियल होइन
पहिला देश बेलायत बन्नु पर्यो नि होइन।
होइन? किन नेपालको कमी थियो र? तपाईँलाई अहिले सुन्दाखेरि अचम्म लाग्ला, टर्ली बस नेपालमा चल्थ्यो भन्दाखेरि अहिले तपाईँको अहिलेको मान्छेले पत्याउँदैन होला, तर तपाईँ हामीले त चढ्या हो नि। हेटौडाबाट यहाँसम्म रोपवेमा सामान आउँथ्यो भने पत्याउनुहुन्छ तपाईँ? केबल कार जस्तो के हेटौडाबाट यहाँसम्म रोपवेमा सामान आउँथ्यो भन्दा तपाईँ पत्याउनुहुन्छ? एसियाका 44वटा ठुला कम्पनीहरू नेपालमा थिए। जर्मनको सेनालेसम्म लगाउने कपडा नेपालबाट पठाउँथ्यो भन्दा कसैले पत्याउँछ होला अहिले?
तर अहिलेको ताजा अध्ययनले त 40% गरिबी घटेको देखाएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो त केपी ओलीका कार्यकर्ताले गरेको डिजाइन हो यो। कहिले घटाएको छ? हरेक वर्ष 8 लाख 9 लाख युवाहरू विदेश गइराखेको छ। 2 खर्ब मात्र, 2 खर्ब पनि ऋण थिएन राजाले सत्ता छोड्दाखेरि।
अब यो सबै हल हुन्छ राजतन्त्र फर्किएपछि भन्ने प्रश्न के?
ए राजतन्त्र मात्र होइन, त्यो राज संस्थासँग हामीले धेरै कुरा परिवर्तन गर्नुपर्नेछ।
ठिक छ, एउटा तपाईँ भन्नुभयो, तपाईँ भनिरहनु भएको छ देशको साख माथि जान्छ भनेर भनिरहनु भएको छ।
राजा जम्मा तिनवटा कुराका लागि है, अहिले पनि हामी क्लियर हुनुपर्छ है। राष्ट्रिय एकता कायम गर्न, परराष्ट्र नीतिलाई बलियो र नेपालको साख जोगाउन र राष्ट्रिय सुरक्षा नीति अवलम्बन गर्न, यो तिनवटा कुराका लागि हो। र अनि राजा सबको साझा हुन्छ। यो राष्ट्रपति जस्तो काङ्ग्रेसको राष्ट्रपति, एमालेको राष्ट्रपति, माओवादीको राष्ट्रपति हुँदैन। र फेरि राष्ट्रपति भएको मान्छे त्यति घटिया पनि हुँदैन, किन पार्टीको कार्यकर्ता बन्न आउँदैन, बुझ्नुभयो? तर राजा त्यस्तो हुन्न। फेरि यो देशको इतिहास हो, किनभने संसारको कुनै पनि देश आफ्नो इतिहासले बन्ने हो। हामीले अहिले पनि भन्यौँ, शासन गर्ने जनताकै छोरा हुन्छ। यहाँभन्दा शक्तिशाली गणतन्त्र स्थापित हुन्छ, जनताले आफ्नो प्रतिनिधि आफै चुन्छ।
तपाईँ अझै पनि आजको समयमा कुनै घरानामा जन्मिएकै आधारमा राजा बन्नुपर्छ अनि उसको सन्तान राजामा फेरि उत्तराधिकारीका रूपमा आउनुपर्छ भन्नेमा अडिग हुनुहुन्छ होइन?
होइन, देशको हित र
तपाईँ नै जुम्लाको एकजना नागरिक आज संसदमा हुनुहुन्छ, जनताको आवाज मुखरित गर्न पाउनु भएको छ, यो सबै गणतन्त्रको उपलब्धि हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, धेरैले त्यही कुरा भन्छन् कि किनभने उनीहरू भ्रमको खेतीमा छन्। सायद समाजी पनि हुनुहुन्छ है जस्तो लाग्यो। गणतन्त्र नहुँदाखेरि पनि जुम्लाबाट चुनाव जितिन्थ्यो है।
कुनै घरानामा जन्मिएकै आधारमा ऊ राजा हुनु पाउनुपर्छ भन्नेमा अडेको हुनुहुन्छ?
राजा हुने भनेको त घरानामा राजा भनेको त घरानामा जन्मिएर त हुने हो, थोरै राष्ट्रपति हो र। यदि तपाईँको विकसित राष्ट्रले राजा मान्दैन भनेपछि आज संसारका सबभन्दा धनी देशहरूमध्ये सबैभन्दा धनी देशमा राजै छन् के अरे?
राजा भएका कारणले गर्दा धनी भयो होइन नि त, त्यो अरू कारणहरू छ नि।
हो त, किनभने छ त, नेपालमा थियो त। अरू कारणभन्दा राजैको कारण हो।
तपाईँ मलाई राजा आएपछि धनी हुने बाटो देखाइदिनुहोस् न त।
म मजाले भन्छु, राष्ट्रिय एकता कायम हुन्छ, विदेशका होइन।
राष्ट्रिय एकताले कसरी धनी हुन्छ देश?
यसो सुन्नु, कसरी धनी हुन्छ भने शान्ति क्षेत्र हुन्छ।
शान्ति क्षेत्र भयो भने विदेशभरि विश्वभरिका मान्छेलाई नेपाल ल्याइन्छ। फेरि राजा सुन्नु
शान्ति क्षेत्र त राजा वीरेन्द्रले घोषणा गर्नुभएको थियो, हामी धनी भएनौँ त त्यो समयमा त,
होइन, तपाईँको त्यतिखेरको नेपालका होइन, त्यतिखेर नेपालको विकासको गति 2048 सालसम्मको विकासको गति र अहिलेको विकास गति हेर्नु न तपाईँ।
त्यतिखेर धनी हुनुपर्ने हो त।
न उद्योग छ, न कल कारखाना छ, न बाटो छ, न रोजगारी छ। यसैको अलि परपट्टि जाने भने खन्ना गार्मेन्ट थियो, आज माओवादी पार्टी कार्यकर्ताको कब्जा गर्ने थलो बनाएको छ। विश्व एसियाका सबभन्दा ठुला हेटौडा टेक्सटाइल, वीरगञ्ज चिनी मिल, हामी कहाँ चिनी बन्द हुँदा भारतले चिया खान पाउँदैन थियो, अहिले भारतले चिनी बन्द गर्यो भने हामी यहाँ चिया खान पाउँदैनौँ। यस्तो अवस्थाको देशलाई यिनीहरूले कहाँ पुर्याए? आज नेपाल एयरलाइन्सको हालत के छ एकछिन हेर्नुहोस् त। कुनै जमानामा नेपाल एयरलाइन्समा झन्डै 27वटा प्लेन थियो भन्दाखेरि पत्याउँछ कसैले? त्यो त इतिहास छ त, अहिले पनि साँच्चै छ त।
अर्को इतिहास चाहिँ तपाईँले पढ्नु भएको छैन क्या? पञ्चायतकालमा राजदरबारमा हुने भ्रष्टाचारहरू चाहिँ पढ्नु भएको छैन तपाईँले?
अनि यो चाहिँ कस्तो छ भने पञ्चायतकालमा
सरकारको अध्यक्ष भएर राज्य सञ्चालनमा ज्ञानेन्द्र शाहले देखाएको असक्षमता पनि तपाईँले बिर्सनु भयो कि?
अनि यो यसो हो, यो होइन, कसले जनआन्दोलनमा दमन त कम भयो नि हजुर।
जनआन्दोलनमा गरिएको दमन पनि हाम्रो विस्मृतिबाट त्यति पर त गइसकेका छैन नि।
कसैले हतियार बोकेर होइन, हतियार बोकेर कसैले आक्रमण गर्न, चौकी आक्रमण गर्न जान्छ भने त्यसलाई फुजाएर राख्छ।
अझै नेपाली जनता मर्नुपर्छ।
तपाईँ र म यहाँ टेलिभिजन चलाएर अहिले इन्टरभ्यू दिइराखेका छौँ।
विद्रोही र अभिभावकको भूमिका त फरक हुन्छ नि।
सुन्नु न, अनि विद्रोही भनेको अहिले हामीले पनि विद्रोह गरिरहेछौँ, अहिले हामीले पनि विद्रोह गरिरहेछौँ नि।
विद्रोही सँगसँगै अभिभावक लाग्न मिल्छ?
हामीले चाहिँ सडकमा भन्दा पनि एउटा कुनै ठाउँ विशेष लगेर प्रदर्शन गर्दा तपाईँहरू अराजक देख्ने।
देशमा धेरै समस्या छ, गणतन्त्रले हामीलाई उपलब्धि दियो, देश विकास भयो भन्ने पक्षमा म पनि छैन होइन, तर यो बेथितिको समाधान के भनेर सुन्नु न।
संविधान हो। अब मलाई एकछिन तपाईँले 2 मिनट बोल्न दिनुहोस्।
तपाईँले भनिरहनु भएको छ संविधान संशोधन, व्यवस्था परिवर्तन, राजतन्त्र पुनर्बहाली, राज संस्था, ठिक छ।
राजतन्त्र होइन, राज संस्था स्थापना। यो जस्तो यसका
सुन्नुहोस् न, त्यसको मलाई ब्लु प्रिन्ट अलिकति खाका देखाइदिनुहोस् न त।
मजाले मजाले
यहाँ गाली त सबैले गर्छन् होइन, गाली सबैले गरिरहेछन्, देशमा समस्या छ उजागर त सबैले गर्छन्, तर समाधानको बाटो, प्र्याक्टिकल बाटो त खै त?
किन गाली गर्नु हजुर, किन गाली गर्नु? तपाईँलाई दुई चारवटा कुरा मलाई चाहिँ तपाईँले बिचमा नटोकिकन 2 मिनट मात्र समय घडिएर दिनु भने म प्रश्न बताइदिन्छु।
ठिक छ,
राजा तिनवटा मुद्दाका लागि अघि हामीले भनिसक्यौँ, राष्ट्रिय एकताका लागि र नेपालीको मान इज्जत र मान र प्रतिष्ठाका लागि हो, र राष्ट्रिय र परराष्ट्र नीतिका लागि हो।
त्यसले हाम्रो अर्थतन्त्र बलियो बनाउँदैन।
अर्थतन्त्र बलियो किन हुन्छ भने जब जुन देशको परराष्ट्र नीति बलियो हुन्छ तब देशको अर्थतन्त्र बलियो हुन्छ, संसारभरिको नीति त्यही हो। र अर्को कुरा हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने यो जनताले आफ्नो प्रधानमन्त्री आफै चुन्छन् र सबल र सक्षम व्यक्तिहरू देशको प्रधानमन्त्री बन्छन् र उनीहरूले मजाले आफ्नो काम गर्न पाउँछन् भनेर हामीले दोस्रो कुरा भन्यौँ। तेस्रो कुरा हामीले के भन्यौँ, हिन्दू बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ भनेको यो हाम्रो पहिचान मात्र होइन, यो देशको सबभन्दा ठुलो इकोनोमी पनि हो। किनभने विश्वमा 121 करोड हिन्दूहरू छन्, यसको 1% हिन्दूहरू मात्रै हामीले नेपाल ल्याउन सक्यौँ र नेपाल फेरि हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल हो। जति पनि धामहरू छन् ती धामका मेन पवित्र स्थलहरू केदारनाथभन्दा ठुला पवित्र स्थल नेपालमा छन् र संसारको सबभन्दा बढी हिन्दूहरूले मान्ने मुख्य मन्दिर पशुपतिनाथको मन्दिर नेपालमा छ। माता सीताको जन्म पनि नेपालमा भएको छ, जानकी मन्दिर छ। भने विश्वभरिका हिन्दूहरूको 1% हिन्दू मात्र ल्याउन सक्यौँ भने देशको अर्थतन्त्र कायापलट गर्न सकिन्छ। अझै हामीले सातमा भनेका छौँ, बुद्ध सहितको भनेका छौँ। त्यो भएनले बुद्ध धर्मावलम्बी मान्ने विश्वमा 60 करोड मान्छेहरू छन्, त्यसको 1% मान्छे मात्र ल्यायौँ भनेपछि यहाँ टुरिज्मले धान्न हामीलाई गाह्रो पर्छ। आज हामीले यसरी वैदिक सनातन र किराँत सहितको यो चाहिँ हामीले देशको इकोनोमी धान्ने एजेन्डा हो। र अर्को हामीले प्रदेश संरचना खारेजीको कुरा गरेका छौँ। यो किन हो भने यो देशमा स्थानीय तह आवश्यक छ, जनताको घर घरमा सिंहदरबार जानै पर्छ। तर यो काम नलाग्ने पार्टीका कार्यकर्ता मात्र रिझाउने किसिमको जुन प्रदेश संरचनाले चाहिँ हाम्रो खर्च मात्र यो वर्ष मात्रै हामीले झन्डै प्रदेश संरचनाका लागि 3 खरब रुपियाँ छुटाउने भनेका छौँ। हरेक वर्ष गर्दा अहिले यो 8 वर्षको पिरियडमा हामीले 24 खर्बभन्दा बढी प्रदेश संरचनामा खर्च गऱ्यौँ। 24 खर्ब भनेको 2400 अरब हो। 1 अर्बको एउटा मात्र फ्याक्ट्री यदि स्थापना गर्यो भने 2400वटा फ्याक्ट्री स्थापना हुन्थ्यो। 1 अर्ब लगानी भएको फ्याक्ट्रीमा 500 जनाले रोजगारी दिन्छ। 500 जनाले रोजगारी मात्र दिने हो भने पनि आज 12 लाखभन्दा बढी मान्छेले रोजगारी पाउँथ्यो होला। यो संरचना खारेज गरौँ, यो खर्चिलो छ भन्यौँ। हो यो हिसाबले अब अर्को कुरा के छ भने जस्तो तपाईँ पनि प्रधानमन्त्री बन्नु भने केही गर्न सक्नुहुन्न समाज यही स्टाइलमा यही संविधानमा भन्ना कारण भनेको म धारासहित भन्छु। नेपालको संविधानको धारा 284 ले के भन्छ भने स्पष्ट संवैधानिक परिषदले संवैधानिक आयोगको नियुक्ति गर्छ। संवैधानिक आयोग भनेको के हो भनेपछि जस्तो काम गर्ने भनेको संवैधानिक आयोगहरूले हो।
जस्तो अख्तियार भ्रष्टाचारका लागि, अदालत न्यायका लागि, अनि मलेपा महालेखा नियन्त्रक तपाईँको देशभरिको करप्सन र अडिटका लागि, निर्वाचन आयोग निर्वाचन गराउनका लागि, अनि अन्य आयोगहरू, यी संवैधानिक आयोग हुन्। तर यिनीहरूको प्रमुख व्यक्ति अहिले पनि नेपालको संवैधानिक परिषदको धारा 284 ले गर्छ। संवैधानिक परिषद भने के त? हेर्नुहोस् त, संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, सभामुख सदस्य, उपसभामुख सदस्य, कानुन मन्त्री सदस्य, अनि प्रमुख प्रतिपक्षी दलको नेता सदस्य। यानि कि अख्तियारको आयुक्त पार्टीको कार्यकर्ता नियुक्ति गर्ने।
ठिक छ, एउटा मात्र मेरो टिप्पणी सुन्नुहोस् न।
एकछिन सुन्नु, एकछिन सुन्नु न, मलाई टिप्पणी त एकछिन एकछिन एकछिन, अब
एउटा संवैधानिक आयोगमा राजनीतिक नियुक्ति हुन्छ, राजनीतिक दलसँग झुकाव राख्नेहरूको हुन्छ भन्नेमा मैले मेरो पुरै पुरै तपाईँको यो भनाइमा मेरो समर्थन जनाउँदै, तर राजतन्त्रमा चाहिँ राजाको खल्तीबाट हुने नियुक्तिलाई तपाईँले बिर्सनु भयो के?
तपाईँ आधा कुरा गर्नुहोस् न, एकछिन सुन्नुहोस् न, एकैछिन सुन्नु न एकछिन। होइन होइन, यसो सुन्नु,
राजाको खल्तीबाट, आफ्नो गुटबाट, आफूलाई मन परेका मानिस, जनतालाई तपाईँ यसरी दिग्भ्रमित चाहिँ बनाउन पाउनुहुन्न।
त्यसरी गरिया छैन। जनतालाई कहिले कस ल एकजना भन्नु न, एकजना भन्नु न, होइन एकजना भन्नु न, राजा खल्तीबाट नियुक्ति भयो।
विगतका दिनमा संवैधानिक आयोगमा कसले नियुक्ति पाउनुहुन्थ्यो भनेर हामीलाई थाहा छैन र ज्ञानेन्द्रले आफ्नो पुनः जब सत्ता सम्हाल्नु भयो नि, देश छाडेर, एकैछिन धर्म छाडेर, तपाईँ धर्मको कुरा गरिरहनु भएको छ नि त, त्यही भएर मैले धर्मको यो विषय लिएर आएको, यो विषय नल्याए पनि हुन्थ्यो।
को खल खल संवैधानिक आयोगको प्रमुख भन्नु न, तपाईँ संवैधानिक आयोगको कुरा गर्नुभएको थियो।
म संवैधानिक आयोगको कुरा एकैछिन, देशै छाडेर धर्मै छाडेर गएका तुलसी गिरीलाई फेरि ल्याउनु भयो के? तपाईँ भनिरहनु भएको छ नि धर्मको प्रोत्साहन हुन्छ, प्रवर्धन हुन्छ भनेर, राजाले के गर्नुभयो भनेर थोरै स्मरण मात्रै गराइदिएको, तपाईँको स्मृतिमा पनि छ होला त्यो।
होइन, त्यो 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 त राजनीतिक मुद्दा हो। जो संवैधानिक होइन, एकछिन एकछिन त्यो एकछिन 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 तपाईँलाई म एउटा कुरा भन्छु, त्यो चाहिँ राजनीतिक मुद्दा हो, त्यो संवैधानिक परिषदको कुरा होइन नि।
उहाँले त धर्मै छाडेर जानुभएको थियो के? राजतन्त्र फर्किएपछि अब हामी यो हिन्दू धर्म, सनातन धर्मको एउटा केन्द्र बन्छौँ भनेर भनिरहँदा
तपाईँ बिचमा ट्वाक्कै टोक्नुभयो कि म अलिकति बताउँदै थिएँ जनतालाई, तपाईँलाई पनि बताउँदै थिएँ, तपाईँलाई पनि काम लाग्छ भोलिको कुरा होइन।
तपाईँलाई थाहा त छ होला नि त तुलसी गिरीलाई कसरी फर्काउनु भयो भनेर।
त्यो त राजनीतिक मुद्दा हो, त्यो राजनीतिक मुद्दा हो र त्यही कारणले गर्दा त तपाईँको नेपालमा आन्दोलनकारीलाई सफलता प्राप्त गर्यो, त्यो त गल्ती हो, स्वीकार्नुपर्छ होइन। मैले संवैधानिक परिषदको कुरा गरेको। नेपालको अब भन्नुहोस् त, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अख्तियार बनेको छ। अख्तियारमा चाहिँ पार्टीका कार्यकर्ता संवैधानिक परिषदले नियुक्ति गर्छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि अदालत छ, अदालतमा पार्टीका कार्यकर्ता नियुक्ति गर्छ। अनि नेपालभरिका सरकारी वकिलको प्रमुख को हुन्छ? महान्यायाधिवक्ता। महान्यायाधिवक्ता नेपालको संविधानको धारा तपाईँको कति भने नेपालको संविधानको धारा 157मा महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीको सिफारिसमा गर्ने भन्छ, पार्टीको कार्यकर्तालाई महाधिवक्ता बनाउँछ। अनि कुनै पार्टीका कार्यकर्ताले बलात्कार गरे, हत्या गरे, हिंसा गरे भने पनि काहीँ पनि सरकारी वकिल कार्यालयमा मुद्दा चल्दैन।
यसमा मेरो समर्थन छ।
हो, कारण किनभने हो यी संविधानका यी धाराहरू छन् नि, यी धारा जबसम्म परिवर्तन गरिँदैन, जबसम्म संविधानका धाराहरू खारेज गरिँदैन, यो संविधानका धारा खारेज गर्नु भनेको व्यवस्था परिवर्तन गर्नु हो, फेरि बुझ्नुभयो। यो नगर्दासम्म भोलि म नै यो देशको प्रधानमन्त्रीको कुर्सीमा आसीन भए पनि केही हुँदैन। त्यही भएर हेर्नु, ठुल्ठुला भ्रष्टाचारका काण्ड हुन्छन्, जनतालाई थाहा छ, पत्रकारलाई थाहा छ, समाजसेवीलाई थाहा छ, तर सम्बन्धित निकाय अख्तियारलाई थाहा हुँदैन, अदालतलाई थाहा हुँदैन, प्रहरीलाई थाहा हुँदैन, राष्ट्रिय सतर्कता केन्द्रलाई थाहा हुँदैन।
ठिक छ,
किन थाहा हुँदैन भने त्यहाँ यता भ्रष्टाचार गर्ने, उता आफ्नो मान्छे राख्ने, अनि जनतालाई त्यहाँ जा हो।
ठिक छ, ठिक छ। अलिकति समय पनि कम भएको कारणले गर्दा तपाईँले भन्नुभएको यो पछिल्लो बुँदामा मेरो पनि समर्थन छ।
यो परिमार्जन नगर्दासम्म देश बन्दैन।
संवैधानिक आयोगहरूमा राजनीतिक छाया छ, दलकै कार्यकर्ता, दलसँगै झुकाव राख्ने मानिसहरू नियुक्त भएका छन्।
त्यो त कोटा सिस्टम हुन्छ हौ, यो काङ्ग्रेसको न्यायाधीश भन्छ सिधै।
ठिक छ, ठिक छ, त्यसमा मेरो पूर्ण समर्थन छ। तर अब हामी नि यसलाई परिवर्तन गर्ने भनेर तपाईँले भनिरहनु भएको छ, त्यसको प्रमुख आधार भनेको त जनमत हो नि त, होइन?
होइन, संविधानबाट सम्भव छैन।
जनमत हो।
किन सम्भव छैन भने सुन्नु न, अब यो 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 यसो
सुन्नुहोस् न, त्यो जनमत चाहिँ अलिकति सुन्नुहोस् न, अब तपाईँले मलाई समस्या मात्रै देखाएर भएन नि त, समाधानको बाटोमा त यो जनमतबाट हुनुपर्ने हो, होइन?
अब समाधानको कुरा गरिदिन्छु नि। अब सम्भव छैन। कसरी सम्भव छैन भने नेपालको
हाम्रो संविधान संशोधनलाई त दुई तिहाई चाहिन्छ नि त, दुई तिहाई भने चाहिँ के हो?
दुई तिहाई होइन, यसो हो है, यो तपाईँलाई हामीलाई र केही मान्छेलाई बेकुफ बनाउनलाई गरेको कुरो हो। नेपालको संविधानमा 275 जना सांसदको चाहिँ निर्वाचन हुने, 275 जना सांसद चाहिँ निर्वाचनबाट आउने व्यवस्था भएर दुई तिहाईको कुरा गर्दै भए तपाईँको कुरा राइट हो। तर यहाँ त के छ, संविधान संशोधन गर्न या दुई तिहाई ल्याउनका लागि 185 सिट चाहिन्छ, चुनाव हुन्छ जम्मा 165मा, अब 20 जना कहाँबाट ल्याउने? फेरि संविधानले अर्को व्यवस्था के गर्यो, कुनै पनि सांसदले पार्टीका नेताका विरुद्धमा गएर, दलको निर्णयका विरुद्धमा गएर यदि भोट हालेर आफ्नो अभिमत मात्र राख्यो भने त्यसको पद स्वतः जाने व्यवस्था यही संविधानले गर्यो। अब सांसद पनि स्वतन्त्र रहेनन् क्या
अब जनमत सङ्ग्रहका लागि पनि त तपाईँहरूको आवाज बलियो बनाउनको लागि के मत हुनु पर्यो, के सङ्ख्या हुनु पर्यो?
हो जम्मा। अबको विकल्प भनेको आन्दोलन, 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 आन्दोलन।
एक हुनु पर्यो। एउटा समूहले नेपाल उपत्यका बन्दको घोषणा गर्छ, अर्कोले राति फेसबुकमा स्ट्याटस लेखेर बैठक बसेर फिर्ता गर्छ।
गइरहेछौँ त।
तपाईँहरू मध्ये नै ऐक्यबद्धता छैन, एजेन्डामा एकता छैन भनेर त आन्दोलनले एउटा सेप लिनुभन्दा अगाडि नै त्यो देखिसकेको छ। आन्दोलनले एउटा मूर्त रूप लियो, गति लियो भने तपाईँहरू कति चिरा पर्नु हुन्छ होला भनेर म इमेजिन गरिरहेको छु कि
तपाईँहरू कुनै पनि सङ्गठनमा, कुनै पनि पार्टीमा, कुनै पनि विचारमा मान्छेको फरक विचार हुन्छ। त्यो फरक विचारलाई साथमा लिएर अगाडि बढ्न सक्नुपर्छ। अहिले हामी त्यही गरिरहेछौँ नि, होइन समाज? आज पनि छ, हिजो पनि थियो र भोलि पनि हुनेछ। र कसैले भरम नपाले हुन्छ। यो देशमा अब 4वटा 5वटा मुद्दामा चाहिँ देश जान्छ जान्छ, त्यसमा तपाईँ हामी सबै सामेल हुनुपर्छ।
यसमा अरू दलहरूको पनि सहमति रहन्छ।
अब सहमति भएनन् भने पेलेरै लाने हो, कन्सा ठुलो कुरा छ। चुनावमा खै त मलाई चुनाव हराउँछु भनेर गठबन्धन सबै मिलेकै थिए त, के दया गरेर खै मैले मात्र जित्या हो र खै हामी टर्नल जितेका छौँ त,
तपाईँले मात्रै जितेर भएन नि त, पेलेर जान त अलिकति ठुलो मत चाहिएला नि।
होइन? खै गरिराखेका छौँ त। अस्ति देख्नुभयो भने त सरकारमा रहेको दल सरकारी स्रोत र साधन प्रयोग गरेको छ, मासुभात खुवाएको छ भनेर त यत्रो भिडियो भाइरल छ। तिनीहरूको प्रदर्शन कस्तो रह्यो? अब यो देशमा देश बनाउने हो भनेपछि कोही दल, कुनै पार्टी, कुनै व्यक्तिको कुरा होइन।
84को चुनावमा तपाईँले उम्मेदवारी कहाँबाट दिनुहुन्छ? आफ्नै क्षेत्रबाट अथवा तपाईँले अस्ति
अब अहिले त मेरै जुम्ला छ त, जिन्दाबाद छ त, के छ त? म जुम्ली जनता होइन, केपी ओलीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुहुन्छ भने लड्छु भनेकै छु, तपाईँले घोषणै गरिसकेँ त।
केपी ओलीको विरुद्ध नलड्ने? त्यो त सम्भावना छैन अहिलेलाई।
सम्भावना छैन पेलेर लाने, आऊ भन्ने, जनता कहाँ आऊ भन्ने। अनि राजनीतिकमा तपाईँको सम्भावना छैन भनेर पछाडि हटेर हुन्छ?
एउटा शीर्षस्थ नेताहरूको विरुद्ध उम्मेदवारी दिएर तपाईँहरूले अलिकति अरूलाई पनि हौसला दिनु पर्यो नि त, होइन?
किन किन हौसला दिनु? चुनावमा के छ? केपी ओली हाम्रो हैसियत बराबर त हो अहिले। उहाँ पनि एउटा चुनाव जितेर आएको, म पनि चुनाव जितेर आएको, हैसियत एउटै, उहाँ पनि सांसद हो, म पनि सांसद हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने मात्रै केपी शर्मा ओलीको विरुद्ध लड्ने भनेर भन्नुभएको, त्यो जुन सम्भव देखिँदैन आजको समयमा, परिवर्तन भएको छैन नि।
अनि सम्भव किन छैन? तपाईँ हामी मिलेर सम्भव गराउने नि। यदि सत्य कुरा हो भने त्यो सम्भव गराउने, असत्य भने सम्भव हुँदैन। अब देश त 4वटा मुद्दा 5वटा मुद्दामा जानै पर्छ। समाजले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनैपर्छ, प्रदेश संरचना खारेज गर्नै पर्छ, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य ल्याउनै पर्छ, संवैधानिक आयोगमा संवैधानिक परिषद खारेज गरेर लोकसेवा आयोगबाट चाहिँ त्यहाँ प्रमुख बनाउनै पर्छ। बल्ल सुशासन र विधिको शासन हुन्छ र राजासहितको प्रजातन्त्र राष्ट्रपति हटाएर राजा राखेर राष्ट्रिय एकता कायम गर्नुपर्छ।
यी मुद्दामा चाहिँ रासोपासँग तपाईँहरू नजिक हो अहिले?
यसो छ, रासपा आउला, माओवादी आउला, भोलि देश र जनताको हितमा भएपछि त यिनीहरू सबै आइहाल्छन्। अब अहिले के छ भने
अहिले यसो हेर्दा तपाईँहरूको इक्वेजन रासोपासँग कस्तो छ यी मुद्दाहरूमा?
ठिकै छ, राम्रै छ। अब रासपा पनि उनीहरू आधा आधी छ। केही साथीहरूलाई अस्ति राजा बोक्यो भनेर कारवाही गर्नुभएछ, तर मलाई दुःख लाग्छ यो कुरामा। किन दुःख लाग्छ भने यो जुन मुलुकमा आज हामी बसेका छौँ नि, यो मुलुक राजा र जनता मिलेर बनाएको देश हो। जे इतिहास सही छ त्यसमा गौरव गर्ने हो हजुर।
अब यो करेन्ट पोलिटिक्सलाई तपाईँले कसरी हेर्नु भएको छ र अब यसको निकास के हुन्छ?
अब यो यसो छ, अब
गृहमन्त्रीले राजीनामा दिनु हुँदैन होला सम्भवतः, दिनुहुन्न होला,
दिनु भएन भने संसदबाट हामी देऊ भनेर पेल्छौँ नि, आफ्नो आवाज बुलन्द बनाउँछौँ।
तर माओवादी चाहिँ अलिकति पछाडि हटेको जस्तो लाग्छ।
अब ऊ आफै त्यो भिजिट भिसामा संलग्न छ नि त, त्यही भएर होला नि त। त्यहाँ नारायण काजीजी सम्मेलन हुनुहुन्छ नि, नारायण काजीलाई त हिजो अदालतको न्यायाधीश पनि यिनीहरूले नियुक्ति गरेर रहेछ होइन, माओवादीको कानुन मन्त्री रहेछ नि त त्यो हाम्रो अफ्ताब आलमलाई छोड्ने न्यायाधीश नियुक्ति गर्दा। हेर्नु त न्यायाधीश पार्टीको कार्यकर्ता नियुक्ति गर्दा देशमा कस्तो हालत भयो। अनि नारायण काजीले फेसमा स्टारले चाहिँ प्रचण्डले थर्काउँदै थिए, बोल्न पाइन्छ भन्ने प्रचण्डलाई प्रश्न गर्यो भने कार्यकर्ता मान्छे कुटेर हिँड्छन्। देशको प्रधानमन्त्री भइसकेको मान्छे मान्छे कुट जाऊ झम्टा जाऊ भनेर अभिव्यक्ति दिन्छन्। क्रान्ति र परिवर्तन एक व्यक्तिबाट सुरु हुन्छ। हामी त यहाँ 42 जना त सांसदै छौँ, 6 लाख त भोट छ, सम्भव हुन्छ भनेर त तपाईँसँग इन्टरभ्यू गरिरहेको छु।
तपाईँहरूको क्रान्ति अब सम्भव हुन्छ? कति दिनसम्म चल्छ यो प्रदर्शन?
जबसम्म झुक्दैन तबसम्म चल्छ,
मानिसहरूले सहभागिता जनाउन छाड्यो भने?
छाड्यो भने फेरि सुरुवात हुन्छ। के हुन्छ, के हुन्छ?
तर त्यो ग्राफमा त अगाडि बढेको छैन नि।
के त्यो तपाईँलाई लाग्छ,
तपाईँले क्रान्तिको नाम लिनु भएको छ, तपाईँलाई लाग्दैन
हामीलाई लाग्दैन, अरू जनतालाई लाग्दैन, त्यो तपाईँलाई लाग्छ।
यो प्रदर्शनले चाहिँ क्रान्तिको रूप लिने बाटोमा अगाडि बढेको हो?
बढ्छ, यसो दुई मत छैन, सत्यको विजय हुन्छ।
के छ त्यो? अरू खाकाहरू छ तपाईँहरूको यो प्रदर्शनको?
खाका नभई बस्या होला। अनि सबै खाका तपाईँको यहाँ टेलिभिजनमा बताउने कुरा थोरै हुन्छ।
क्रान्तिको त खाका हुन्छ नि त, मोटामोटी बताउनुहोस् न।
केही रणनीति हुन्छ, केही पोलिसी हुन्छ, त्यो सबै टेलिभिजनमा फोक्दै हिँड्ने कुरा पनि त भएन नि।
पोलिसी अहिले पछिल्लो समय पोलिसी चाहिँ अटेन्सन ग्र्याब गर्ने जस्तो पनि लाग्छ केही नेताहरूको।
बास एजेन्डा फोक्दिने हो। कस्तो भने
केही नेताहरूले आफू ध्यान तान्नका लागि, आफ्नो पोलिटिकल छवि उच्च बनाउनका लागि यो आन्दोलनलाई प्रयोग गरेको जस्तो लाग्छ, प्रदर्शनलाई।
त्यस्तो त केही लाग्दैन, हामी सबै जनताबाट निर्वाचित छौँ, राप्रपाका त्यहाँ जो जो छौँ है, हामी जनताबाट प्रमाणित भएको मान्छेहरू छौँ त्यहाँ।
तपाईँलाई लाग्छ त्यस्तो?
अब अरू कसैको लाग्नु स्वाभाविक होला, तर लागोस्, राम्रो काम गरेर कोही पोलिटिकली रूपमा ठुलो मान्छे बन्न चाहन्छ भने उसलाई स्वागत छ, के गाह्रो पर्छ। हामीहरू त यो आन्दोलनलाई केपी ओलीले समर्थन गरे हुन्छ भन्छु। केपी ओली पनि त्यो राजावादी होइन नि त, राजाको पालामै गृहमन्त्री हुनुभयो होइन, श्री 5को सरकारको गृहमन्त्री होइन उहाँ। अनि अहिले के आइलाग्यो र फेरि
त्यसो भन्ने हो भने त तपाईँकै पार्टीका अध्यक्षलाई केपी शर्मा ओलीले चुनावमा सहयोग गरेको हो नि त,
र खै केपी ओलीलाई पनि हामीले सहयोग गरे हो त। राजावादीले जिताइदिएको केपी ओली राजावादीकै विरुद्धमा खनिरहेको भएको छ।
एमाले राजेन्द्र लिङ्गदेनलाई जिताइदियो हो नि त फेरि।
अनि हो बराबर हो नि, सब बराबर।
त्यही त, सबै बराबर छन्, त्यही भएर यति धेरै तिखो अभिव्यक्ति दिनु पनि बेकार छ कि यो देशमा।
त्यहाँबाट समा थापाले मलाई जसरी प्रश्न गर्नुहुन्छ मैले त्यसरी प्रतिक्रिया गरेँ जस्तै त हो। त्यो भयो भने सबभन्दा ठुलो कुरा के हो भने यहाँ कोही कसैको दया र फेरि अनि अर्को कुरा तपाईँलाई लाग्छ नि कहिलेकाहीँ, ओहो यो त व्यवस्थाका विरुद्धमा बोले अनि यही संविधानमा टेकेर सांसद भयो भनेर, यो कसैको भिख मागे होइन, जनताको अभिमत लगेको कुरा हो। र अर्को कुरा, नेपालको संविधानको धारा 270 कसैले भिखमा दिएको कुरा होइन। तत्कालीन संविधान बन्दा राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य राष्ट्रवादी साथीहरूको झन्डै 40 जना सांसदको प्रस्तावमाथि कुरो पारित भयो।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही। अहिले देशमा देखिएको पछिल्लो अवस्था, राप्रपाले सुरु गरेको प्रदर्शन, यसको निकास, सम्भावना लगायतका विषयमा हामीसँग कुराकानी गर्दै अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।